हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ। लेसन 21 एकदमै सजिलो छ। अगाडि कुराहरूलाई मात्रै हल्का यताउता मात्रै गरेको छ है, दुई तिनवटा कुराहरू मात्रै छ। त्यति जान्ने भने लेसन 21 सकिन्छ। अगाडिको भिडियोहरूको सबै जान्नै पऱ्यो है, सर्ट फर्महरू जान्नै पऱ्यो है, डिक्सनरी फर्महरू जान्नै पऱ्यो। त्यति जान्नुभयो भने खासै चाहिँ प्रब्लम छैन है। त्यो ओमैमास, ओमैमास भनेको के हो जस्तो लाग्छ, इमास भनेको के हो, इमास भनेको चाहिँ भन्नु हो नि त होइन। यो दुईवटा कुरा मात्रै अनि देस्यौ, यो तिनवटा कुरा, यो तिनवटा कुरा जान्यो भने लेसन 21 सकिन्छ है। हाम्रो भिडियोको नोटहरू हेर्दाखेरि तपाईँले अगाडिपट्टि एउटा नोट कपी र एउटा चाहिँ पेन लिएर बस्नु होला, ताकि तपाईँले यो भिडियो बारम्बार हेरिराख्नु नपरोस् है। बुझे जस्तो लागेर भएन, हार्डवर्क गर्नु पऱ्यो। अगाडि भिडियोमा पनि भन्दै आइरहेको छु होइन, हार्डवर्क एकदम चाहियो है। तपाईँलाई जस्ट एकछिन वाउ लागेर मात्रै भएन, रियलमै तपाईँलाई पछिसम्म सम्झिन चाहिँ यो भिडियोले साथ दिन्छ र नोट चाहिँ तपाईँलाई चाहिँ चाहियो नै है। सधैँ भिडियो हेरिराख्ने काम चाहिँ राम्रो होइन कि है। ल यति भन्दै सुरु गरौँ है त।
हेलो मिनासामा कोनिचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू आएको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
सुरुमा रहेको छ सर्ट फर्म प्लस तो ओमैमास। तो ओमैमास भनेको ओमैमास मात्र भनेको के हो, जस्तो लाग्छ है। कुनै पनि कुराको सर्ट फर्म प्लस तो ओमैमास भनेको त्यो कुरा जस्तो लाग्छ भनेको। अब यसमा हेरौँ है त, यसको वर्णन हेरौँ। केही कुराको पूर्व अनुमान गर्दा र जस्तो लाग्छ भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यो 100% सही हुनुपर्छ भन्ने छैन है, ठिक छ। यो 100% सही हुनुपर्छ भन्ने छैन है। जस्तो लाग्ने कुराहरू धेरै हुन्छ क्या नि त होइन, स्योर नै भन्ने छैन नि त। जस्तो लाग्छ होइन, आज यस्तो हुन्छ होला, भोलि त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ, मेरो पर्सनल एक्सपिरियन्स अनुसार यस्तो हुन्छ जस्तो लाग्छ, तर त्यो कुरामा 100% स्योर छैन भन्ने कुराहरूमा चाहिँ यो फर्म प्रयोग गर्नुपर्छ है त। जस्तो हेरौँ, किमासेन भनेको के हो, आउँदैन। यसको सर्ट फर्म के हुन्छ, कोनाई। अब यसको फर्म प्रयोग गरेर हेरौँ है त। तोमोदाची वा आसिता कोनाई तो ओमैमास, साथी भोलि आउँदैन जस्तो लाग्छ। तोमोदाची भनेको साथी भइहाल्यो, आसिता भनेको भोलि, कोनाई तो ओमैमास भनेको आउँदैन जस्तो लाग्छ है। जस्ट लाग्यो मात्रै उसले भनेको थियो होला अथवा केही घरमा प्रब्लम छ होला भन्ने आधारमा चाहिँ मलाई त्यस्तो लाग्यो भन्ने कुरा है त। अर्को हेरौँ, सिमास। सिमास भनेको के हो, गर्छु। यसको सर्ट फर्म के हुन्छ, डिक्सनरी फर्म सुरु है त, सिमासको सुरु है। अब यसमा के गर्नु पर्यो, खारे वा राइस्यु केक्कोन सुरु तो ओमैमास, बोयफ्रेन्डले आउने हप्ता बिहे गर्छ जस्तो लाग्छ। अस्ति भर्खरै ब्रेकअप भएको थियो होइन, अनि मलाई थर्काइ पनि राखेको थियो होइन, किन ब्रेकअप गऱ्यो, म अर्को बिहे गर्छु भनेर थर्काइराखेको थियो। सायद ऊ चाहिँ बोलेको पक्का छ, बिहे गर्छ होला भन्ने चाहिँ मलाई लागेको मात्रै है, 100% not sure है। उसले आउने हप्ता बिहे गर्छ जस्तो लाग्छ, उसले आउने हप्ता बिहे गर्छ जस्तो लाग्छ है। खारे भनेको बोयफ्रेन्ड पनि भयो, अनि ऊ भनेर कुनै केटालाई भन्दाखेरि पनि यसको प्रयोग गर्न मिल्यो है त। उसले आउने हप्ता बिहे गर्छ जस्तो लाग्छ, यो एउटा फर्म भयो। ल यसै गरी अर्को हेरौँ है त, सर्ट फर्म प्लस तो इमास्ता। अघिकै कुरामा चाहिँ जस्ट इई ओमैमास थियो अघि, यहाँ चाहिँ इइमास्ता। कसैले केही कुरा भन्यो भनेर भन्नु पर्दाखेरि यो चाहिँ कुरा काट्नमा पनि प्रयोग गर्नु मिल्यो र अरू केही कुरा कसैले यस्तो कुरा भन्यो है भनेर भन्ने अवस्थामा पनि यो कुरा चाहिँ युज गर्नु मिल्यो यो फर्म है। है सर्ट फर्म प्लस तो इइमास्ता। इइमास भनेको के हो, भन्नु हो नि त होइन, त्यही कुरा भन्यो कसैले भन्यो भनेर भनेको है, खासै केही छैन। केही कुरा कसैले भन्यो भनेर कोही अरूलाई सुनाउनु पर्दा या भन्नु पर्दा यसको प्रयोग गरिन्छ। इइमास भनेको भन्छु भन्ने अर्थ लाग्छ, त्यही आधारलाई मानेर यो फर्म बनाइएको हो। अनि इइमास भनेको के हो, भन्छु भने त होइन, कसैले केही भनेको थियो भन्दाखेरि पनि यही फर्म युज गर्ने, यो यही वर्ड युज हुने भयो, यही कुरालाई पास्ट टेन्स गराएको है त। फलानाले यस्तो भन्यो है भने है त। अब यसको उदाहरण गरी हेरौँ है त। किमासेनको सर्ट फर्म के हुने भयो, कोनाई है, आउँदिन है, कोनाई हुने भयो यसको सर्ट फर्म। अब यसलाई हामीले वाक्य बनाएर हेरौँ है त। तोमोदाची वा आसिता कोनाई तो इइमास्ता, साथीले भोलि आउँदिन भनेर भन्यो है, उसले आउँदिन भनेर भनेको थियो भनेकै। तो यो यहाँसम्म सेम भइहाल्यो होइन। अन्तिमको किमासेनलाई हामीले के बनाइयो, कोनाई बनाइयो, त्यही कुरालाई पछाडि गएर के थप्यो हामीले, तो इइमास्ता भनेर भन्यो, साथी भोलि आउँदिन भनेर भन्यो। अर्को हेरौँ है त, सिमास भनेको के हो, गर्छु।
अनि यसको सर्ट फर्म के हुन्छ? सुरु है। अब यही कुरालाई वाक्यमा प्रयोग गरी हेरौँ। 彼は来週結婚すると言いました。彼は来週結婚すると言いました。उसले आउने हप्ता बिहे गर्छु भनेर भन्यो है। ठिक छ। 彼は来週結婚すると言いました。उसले आउने हप्ता बिहे गर्छु भनेर भन्यो है त। यहाँ सुरु शिमासको सर्ट फर्म सुरु हुने भयो, पछाडि तो इमास्ता थपेको, उसले आउने हप्ता बिहे गर्छु भनेर भन्यो है त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, देशो। यो देशो भनेको चाहिँ दुईवटा अर्थ लाग्छ, N5मा अलग छ, N4मा गएर अलग छ है त। N4मा यसको मिनिङ होला भन्ने अर्थ लाग्छ भने N5मा होइन त भन्ने अर्थ लाग्छ है। यदि तपाईँलाई कुनै सेन्सेहरूले चाहिँ यसको मिनिङ होला भनेर भन्नुभयो भने त्यो मिस्टेक चाहिँ होइन, तर त्यो चाहिँ हामीले पढ्ने बेला अलि भएको छैन भनेर बुझ्नु पऱ्यो है त। देशो भनेको चाहिँ है, एउटा हुन्छ देशो, एउटा देशो, यो क्वेसन मार्कवाला है, ठिक छ, होइन त भनेको है। अब हामीले यसलाई नेपालीमा पुछ्रे प्रश्न पनि भनियो, इङ्ग्लिसमा ट्याग क्वेसन, जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्दा ठिक हुन्छ है त, होइन त भनेको है। अब यो हेरौँ है त यसको मेन कुराहरू। कसैको विचार बुझ्नलाई आफूले त्यो कुरा भनेर अन्त्यमा होइन त भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ, ट्याग क्वेसन। ओए, उसले त बिहे गरेछ नि त, होइन त, होइन? यसरी चाहिँ प्रयोग गर्दाखेरि, प्रयोग गर्नु पर्यो भने देशो भनेर प्रयोग गर्न मिल्यो है। अब यसो गर्ने तरिका हेरौँ। एडजेक्टिभ, भर्ब, नाउन, यो तिनवटै अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो? प्लेन फर्ममा लगेर देशो लगाउनु पर्यो है। सर्ट फर्म मतलबै अब प्लेन फर्म जस्तै नै हो है त्यो पनि, ठिक छ। प्लेन फर्म प्लस देशो गर्नु पर्यो है, क्वेसन मार्क लगाउनु पर्यो लास्टमा। ल, यसको केही इक्जाम्पल गरेर हेरौँ है त। जस्तै भर्ब छ भने भर्बलाई हामीले के गर्नु पर्यो? किमासेन आउँदिन, कोनाई, यसको सर्ट फर्म भइहाल्यो होइन, प्लेन फर्म। あなたは明日来ないでしょ? तपाईँ भोलि आउनु हुँदैन होइन त भनेको है, तपाईँ भोलि आउनुहुन्न होइन त है। त्यो कुरा थाहा छ, तर पनि उसको एउटा कन्फर्मेसन पाउनको लागि चाहिँ यो भने है त। あなたは明日来ないでしょ, तपाईँ भोलि आउनुहुन्न होइन त भनेको होइन। अर्को हेरौँ, सिते इमासको सर्ट फर्म के हुने भयो? सिते इरु। अब यसमा हेऱ्यो भने अन्तिमको इमासलाई मात्रै हामीले चेन्ज गरे हुन्छ है, इरु। सितेको सिते नै भइहाल्यो, इमासको सर्ट फर्म इरु होइन। अब यसलाई हेरौँ है त हामीले। 今日本語を勉強しているでしょ? 今日本語を勉強しているでしょ? अहिले जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ होइन त? अहिले जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ होइन त भनेको चाहिँ कसैसँग चाहिँ तपाईँले त्यो कुरा कन्फर्मेसन लिँदाखेरि यसरी सोध्न मिल्छ भनेको है त। ठिक छ। अर्को हेरौँ, ई एडजेक्टिभ छ भने के गर्ने? एडजेक्टिभ पनि दुईवटा एडजेक्टिभ छ, ई एडजेक्टिभ, ना एडजेक्टिभ, दुईवटालाई फरक फरक तरिकाले गरिन्छ है त। ई एडजेक्टिभको हेरौँ, ओमोई, ओमोई भनेको के हो? गरुङ्गो। यसलाई हामीले के गराउनु पर्यो? これは重いでしょ, यो गरुङ्गो छ होइन त? これは重いでしょ, यो गरुङ्गो छ होइन त? होइन, ओमोई देशलाई देशो बनाएको, यो गरेको होइन त बनाउने है। अर्को हेरौँ, चुमेताई। चुमेताई भनेको के हो? चिसो, छुँदाखेरि चिसो। このコーラは冷たいでしょ, यो कोक चिसो छ होइन त? यो कोक चिसो छ होइन त भनेर अरूको विचार कन्फर्मेसन गरेको है, अरू केही छैन। यसै गरी नेक्स्ट हेरौँ, ना एडजेक्टिभ। ना एडजेक्टिभमा गेन्की, यो के हो? ना एडजेक्टिभ। अब यसमा हामीले के गर्नु पर्यो? 彼は元気でしょ, ऊ सन्चै छ होइन त? गेन्की दा लगाउने होइन है यहाँ चाहिँ, ठिक छ, यो चाहिँ बुझ्नु पर्यो। नाउन ना एडजेक्टिभ छ भने पनि हामीले अगाडि जसरी हामीले गरायो सर्ट फर्म त्यसरी होइन, त्यही भएर यसलाई चाहिँ प्लेन फर्म भनेको है। केही पनि नगर्ने, जस्ट यसको पछाडिको देश मात्रै हटाउने। 彼は元気でしょ, ऊ सन्चै छ होइन त भनेको है। अर्को हेरौँ, निन्की। निन्की भनेको के हो? लोकप्रिय। फेमस र लोकप्रिय अलग कुरा हो है। जस्तै निकिसा श्रेष्ठ फेमस चाहिँ हो, तर सबैले मन पराउँछ भन्ने छैन नि त। तर एउटा कोही खतरा एउटा मान्छे हुनसक्छ होइन, लक्ष्मी प्रसाद देवकोटा धेरै जसोले मन पराउनुहुन्छ नि त होइन। उहाँ चाहिँ के भयो? निन्की भयो होइन, फेमस पनि प्लस निन्की पनि। निन्की भनेको मन पराउनु भनेको है त। निन्की। このコーラは人気でしょ, यो कोक लोकप्रिय छ होइन त भनेको है। यो कोक लोकप्रिय छ होइन त। जापानमा चाहिँ व्हाइट कोक पनि पाउँछ, अचम्म छैन त। हाम्रो नेपालमा ब्ल्याक कोक हुन्छ प्रायः जसो होइन, कालो हुन्छ नि त कोक। जापानमा चाहिँ व्हाइट कोक पनि हुन्छ। वाउ, ल सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ, नाउन आयो भने पनि सेम ना एडजेक्टिभ जसरी नै गर्ने होइन। जस्तै सेन्सेई, 彼は先生でしょ, ऊ शिक्षक हो होइन त? 彼は先生でしょ, ऊ शिक्षक हो होइन त भनेको है। अर्को हेरौँ, रेको। रेको भनेको के हो? टुर। 明日から旅行でしょ, भोलिबाट भ्रमण हो होइन त? 明日から旅行でしょ, भोलिबाट भ्रमण हो होइन त भनेको है। ठिक छ, यो देशो भनेको होइन त भनेर बुझ्नु पर्यो। लेसन हाम्रो N5 बिचमा चाहिँ 25 लेसनभन्दा अगाडि चाहिँ देशो भनेको होइन त भनेर बुझ्नु पर्यो है। यति नै हो है। Thanks for watching. 見てくれてありがとうございます है। यदि यो भिडियोले तपाईँको जापानिज लर्निङमा अलिकति नै हेल्प भएको छ भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला, आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। अनि मेन है नोट एकदम गराउनुहोस् नै है। हार्डवर्क चाहिँ गर्नै पऱ्यो गाइज है, एकदम गाम्बात्ते कुदासाई, बवाल गाम्बात्ते कुदासाई, सानोतिनो गाम्बात्ते होइन, एक महिना पढ्ने अनि 2 महिना छोड्ने यस्तो पाराले हुँदैन है। लगातार पढ्ने, ट्याक्क पास हुने, छोडिदिने, त्यो गर्नुपर्छ। अल the best 皆様, by by, 頑張りましょう。